सो यस फेरि पनि हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा बढिया डेली भ्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु भनेर चाहिँ भन्नु मिल्दैन, किनभने म हल्का टायर्ड भएको अवस्था, मतलब थकित छु, हल्का बिरामी पनि छु होइन। ओए यहाँ त कार रहेछ त, यो बाटो नआएको कति भएको थियो गाइज होइन। आज यो बाटो फर्केको चर्च गएर आउँदाखेरि रोक्नु है, यहाँ कार रहेछ कि कार, पर्सनल कार होइन होला, त्यसैले कसैले वास्ता नगरिकन बिच बाटोमा छाडेका छन्। रोक्नु, म जान्छु कारमा, तपाईँहरूलाई म देखाउँछु कारमा गएर। कति क्रस फायर मात्रै चलाउनु होइन, कार पनि चलाइदिउँ न। अनि आज चाहिँ मेरो मम्मी सङ्गति जानु भएन, किनभने मम्मीलाई हल्का बिरामी हुनुहुन्थ्यो, अनि त्यही भएर होइन। देख्न सक्नुहुन्छ कार, वाह, एउटा चाहिँ यो के हो, जिप हो कि स्कर्पियो हो त्यस्तै छ। अनि एउटा चाहिँ कार देख्न सक्नुहुन्छ मेरो लागि भनेर। फेरि त्यो उस फिल्मको याद आयो कि चढ्न त हुन्थ्यो, फिल्मको याद आयो। यसो प्रभु वा खुलिँदा पनि आइछ गाइज होइन, तर यहाँनिर पानी पानी छ, देख्न सक्नुहुन्छ तल। अनि त्यही भएर मैले चाहिँ यो कार चलाइनँ। वाह, नत्र मैले चलाएर एकैचोटि पुगिदिइसक्थेँ होइन। यो कार चाहिँ जे होस् अब म किनेरै छोड्छु, किनभने यो कारको रेट 5 रुपियाँ होला, किनकि यो सबै टुटे फुटेको सबै भइसकेको छ, त्यही भएर होइन। स्कर्पियो घुम्छ कि घुम्दैन, घुम्दैन रहेछ। यस्तो नघुम्ने नि के किनिरहनु, यसको त ल घुमाउने कुरा नै छैन नि त। घुमाउने कुरा कसले लग्यो? तपाईँहरू लग्या हो? लग्या भए भन्नु न है, म किन्छु कि यो कार। लगेको भए भन्नु ल, म यसमा ल्याएर टाँस्छु अनि यो कार किन्छु ल। आजको लागि टाटा बाई बाई कार। यो कार त हो नि, कार हो कि होइन? यो कार हो भने मात्रै किन्छु है, नत्र म किन्दिनँ गाइज भनेर भन्न चाहन्छु। अनि अहिले चाहिँ मलाई हल्का धेरै नै गाह्रो भएको कारणले गर्दा म चाहिँ घरतिर जान्छु, घरतिरै गएर क्यामेरा अन गर्छु ल। अहिले चाहिँ मलाई हल्का धेरै नै गाह्रो भइरहेको छ, तपाईँहरूले बुझ्नु भइरहेको छ होला नि होइन र? त्यो के हो त्यही हो। अब चाहिँ टक्क लगाएर मेरो क्रस फायर भिआर बाइकमा होइन, क्रस फायरमा घुम्न वे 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 घुम्नलाई जाऊ कान्छी, घुम्नलाई जाऊ कान्छा, पछाडि बसेर साराको क्रस फायरमा ओ नाना ओ नाना। सो गाइस देख्न सक्नुहुन्छ होइन, यो चुडेलनीले कसरी नङको डाम बसाइदियो यहाँनिर मेरो हातमा, सोनिया भन्ने चुडेलनीले। ओए NEPALSTOP Nepal stop, किन हिँडिस् त, किन हिँडिस् त, किन हिँडिस्? यो हिँड्यो नि गाइस, यसले गेमको नियम पालना गरेन। ल त यहाँ आइबस्, म हच्चकमा पुगेपछि अनि के अरे न स्टप भन्यो अनि त्यसपछि आइज। ल यहाँ नि हिँडिराख्न, सुरुमै रोकेर त खेलेको मजै भएन नि, त्यसो नदौडिन। NEPALSTOP Nepal stop. त नआइज है, मैले फुका भनेपछि बल्ल आइज। नेपाल न स्टप आइज। सो त्यही गाइज चाहिँ आइसक्यो। अब हामी कतिजनाको भन्नु होला फेरि यही चोकतिर मम्मी पनि घर आउनु भएको छैन, सायद कतै जानुभयो होला बिराम भएर, अनि त्यही भएर म यतातिर हुनुहुन्छ कि भनेर मेडिकलतिर हेर्न आएको कि गाइज यसलाई लिएर। त्यहाँमाथि आज म हस्पिटल जानुपर्ने छ, बाबाले लिएर जान्छु भनिरहनु भएको छ, त्यही भएर स्यास्यारो फ्याफे भयो म त। छ्या, कस्तो जिन्दगी बोकेर आएछ, झ्याउ लाग्यो भनेको मलाई त। ओए छिटो न स्टप भनेपछि त दौडिनु नि है। बल्ल टप्किनु भयो उहाँजी चाहिँ आउँदै हुनुहुन्छ। हजुरहरूलाई म फेरि आउने नै छु है। फेरि म घर आएर नुहाइधुवाइ गरेर चाहिँ होइन अब औषधि लिन जानु लागेको, बिरामी छु नि त, अनि त्यही भएर खै अब फेरि कस्तो खालको बिरामी हो, केही बिरामी सिरामी देखिन्न यस्तो उस्तो भन्नु होला, त्यो अब अर्कै बिरामी हो, छुट्टै बिरामी हो, त्यो भन्न अब हल्का अक्वर्ड फिल पनि हुन्छ, तपाईँहरूलाई सुन्दा पनि हल्का कस्तो कस्तो खुल्ला है यो त, कस्तरी भनेको है यस्तो पनि भनेर भन्नुहुन्छ। त्यही भएर म चाहिँ नभनिकन जानु लागेको अब। अनि औषधि किन्न पर्ने हुन्छ कि। अनि औषधि किन्नलाई जान लाग्यो अब चाहिँ छिटछिटो छिटछिटो, अब कतातिर हुन्छ त्यतातिर होइन, बाबाले लिएर जानु भएको हो। त्यसपछि अब चाहिँ जानु नै पर्ने हुन्छ कि छिटो जानुपर्ने हुन्छ, त्यही भन्न लाग्यो अब चाहिँ मैले। अनि अब छिटछिटो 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 जाने हो गुम्बा अगाडि होइन, पुगेर अनि यहाँ जानुपर्ने हुन्छ। छिटो हिँड न साथी हल्का। अनि हामी चाहिँ औषधि किन्ने भनेर गएको बाबासँग, तर के गर्नु गाइज, पसलै बन्द आएछ। अनि त्यसपछि अनि बाबाले अनि यहाँसम्म छोडिदिनु भयो, अनि पैसा दिनुभएको थियो हल्का फुल्का, अनि कुल्फी खाँदै अनि यतातिर जान लाग्यो कि अब। अनि चाहिँ खै बाबाले फेरि भोलि जाने भनेर भन्नुभएको छ, भोलि जाने अब गइन्छ होला भोलि। अनि औषधि सौषधि ल्याएर औषधि खानुपर्ने हुन्छ। अनि औषधि खाएपछि त सन्चो होला नि त होइन र, कि के हो, औषधि खाएपछि त सन्चो भइहाल्छ नि, किन नहुने र। अनि त्यसपछि हामीले चाहिँ यसो सोचिरहेको थियौँ सक्षालाई प्र्याङ्क गरिदिउँ न त, टाढा छ अब सल्नाले त पत्याउन्न धेरै जस्तो, अनि त्यही भएर अनि सक्षालाई चाहिँ प्र्याङ्क हानिदिउँ भनेर सोचिरहेको, तर म्यासेज गरेको रिप्लाई देखाएन, त्यही भएर अब हल्का गाह्रो पर्या हो। अहिले रिप्लाई दिन्छ होला। अनि त्यसपछि अनि म प्र्याङ्क गर्ने नै, मैले होइन प्र्याङ्क यसले गर्ने हो, मेरो बारेमा भन्ने हो प्र्याङ्क गरेर। अनि त्यसपछि त्यही हो। मकै त ठुल्ठुलो भएको छ कि, तर रोक न ठ्याक्कै यो मकै जत्रै छ मेरो हाइट हेर्न। गाइजहरू यो मकै जत्रै छ कि ठ्याक्कै मेरो हाइट। मेरो फ्यामहरू उहाँजीले हात यता ल्याइसक्नु भयो, कुल्फी आफ्नो भ्याउनुहुन्छ। अनि त्यसपछि लौ, अनि भन्दा नि अर्को यसको पात चाहिँ लामो हो होइन। जिन्दगी मेरो हाइट नबढ्ने भएछ, हाइट पनि किन हो किन हो बढ्दै बढ्दैन क्या, अनि लास्टै इस्यु छ मलाई त। साथी हाइट बढ्न के गर्नुपर्छ भन त? हाँ बोल्दैन त, मुखमा के के हाले हौ तिमीले? अब हामी चाहिँ यहाँ प्लटिङ, आमा कस्तो तातो त, तातो भएन, चप्पल उछाएर बस्यो यो चाहिँ मलाई त कस्तो तातो भएको भनेको छ्या। अनि त्यही गाइज कतिजनाले मलाई भन्नुहुन्छ होइन, के अरे बेबोको बहिनी हो क्या हो रे क्या, म बेबोको बहिनी जस्तो देखिन्छु र वे? हाँ बेबोको बहिनी जस्तो चाहिँ होइन कि बेबोको जस्तै बोली छ अरे क्या मेरो, त्यो भन्छन् होइन। अनि त्यसपछि हो र साँच्ची हो र, हो र, मलाई त हो जस्तो लाग्दैन त, मलाई त मेरो बोली त आफ्नै जस्तो लाग्छ, बेबो दिदीको जस्तो लाग्छ र मेरो बोली। हुन त बेबो दिदी जत्रै छु म पनि, हुन त पातलो पनि त्यस्तै हो, हाइट पनि त्यस्तै हो, बेबो दिदीकै बहिनी भने नि सुहाउँछ, तर हुन त हो बहिनी बोली पनि त्यतैतिर जान्छ, बहिनी नै भन्दा हुन्छ, बेबोको बहिनी भन्दै हुन्छ। तर त्योभन्दा सुरुमा चाहिँ सारा परियार भनेर चिन्नु है, बेबोको बहिनी भनेर चिन्नभन्दा सुरुमा चाहिँ सारा परियार भ्लगर भनेर चिन्नु होला भन्न चाहन्छु होइन। अनि त्यही हो बेबोको बहिनी म, बेबो दिदीको हुन नसकेको आफ्नै बहिनी हो क्या म, बुझ्नुभयो नि। प्र्याङ्क गर्ने भनेको रिप्लाई नै दिँदैन, अब के भन्ने के भन्ने गाह्रो छ। मेसेज गरौँ न फेरि, अब बेला हटस्पट खोलिदिनु पर्छ रोक्न है। सो गाइज सदीक्षाले चाहिँ फोन उठाइसक्यो,
हेलो, के त म के भन्छ अरे, यो र यसको बाबा र म, यसको बाबा म अनि सारालाई जचाउन गएको थिएँ होइन। अनि सारा मेडिकल गएको थिएँ, अनि मेडिकलमा बन्द भएर फर्क्यौँ। अनि त्यसको बाबाले छोडेर जानुभयो। प्लस म यो फेरि भिडियो के अरे भ्लग बनाउँदै हिँडिरहेको थिएँ कि, अनि यो फेरि बिस्तारै बोल्दै आएको थियो। हिजो नि धन्न एक्सिडेन्ट हुन लागेको थियो गुम्बाबाट फर्किँदाखेरि। अनि अङ्कलले देख्नु भएको रहेछ, अनि अङ्कलले भनेर अनि फेरि त्यसको मम्मीहरूलाई फोन गरेर बोलाएर अनि त्यो हस्पिटलमा अहिले।
केले हानेर नि?
हजुर
केले हाने?
म्याजिकले
धेरै नै
हातहरू भाँचेर पुरै फेसहरू कस्तो भयो
धेरै नै घाउ
खुट्टा भाँच्यो अनि हात मड्क्यो अनि गालाहरूमा चोट भए घाउ भए।
कहाँ गयो त्यो?
म त हस्पिटलबाट अघि भर्खर बाबाले फोन गरेको गरेर।
त्यो हस्पिटलमै छ मान्छे।
आउँदैनस् भेट्नलाई?
कस्तो टेन्सन भयो क्या, नपैसा मम्मीले आउन नि दिँदैन। मैले हिजो भनेको चितवन जान्छु भनेर गाली गरिरहेको थियो साराको।
के अरे, मलाई त कस्तो रुन मन लाग्यो अरे यस्तो उस्तो भन्न।
हिजो झन् त्यही माथि त्यसको घर
भ्लग बनाउँदै हिँड्यो अरे, म्याजिक लान्दा भन्छ खुट्टा भाँच्यो।
गालामा धर्छ। हिजो त्यसको घरमा झगडा पर्थ्यो, टेन्सन भएर गुम्बातिर लिएर गएको थिएँ मैले। हिजो नि धन्न हुन लाग्थ्यो, सुजिता म यो भएर गएको थिएँ। अनि फेरि आज नि
भ्लग हेरेको थिएँ मैले। त्यसलाई फेरि बाटोको बिच बिचमा बनाउनु पर्यो त।
अनि आज
अनि
खै कुनि हिजो बेलुका भनेको हो मैले यसरी रोडहरूमा नबना भनेर, केही नि हुन्न एक बारको जुनी हो, मरे नि के हुन्छ र भनिरहेको थियो पुरा। आज मलाई लास्टै टेन्सन भएको, म मर्छु ह्यान त्यान भनिरहेको थियो। हिजो बेलुका रातभरि सुतेको थिइनँ, म्यासेज गर्दै बसेको थिएँ मलाई।
अहिले अनलाइनमा हो कि नै
को
तारा?
बहिनीले चलाइरह होला नि मोबाइल,
कहाँ लेबीहरू?
लेबी घरमा होला, मम्मी र इमन दाई हस्पिटलमा होला। त्यसको
पैसा अहिले यार, म कसरी आउनु त नि अब?
कस्तो रुन मन लाग्थ्यो भनेको मलाई त, हेर खुट्टा त्यो त आँखाबाट तर्र आँसु चुहेर के आँखा चिम्म गरेर एकछिनसम्म त बेहोसै भए जस्तो भएको थियो, घोप्टो परेर बसिथिएँ। अँ अब बेलुका
म के गर्नु, मम्मीले पैसै दिँदैन, घर आउनलाई गाडी भाडा नि छैन यार।
खै मैले सुजिताहरूलाई नि अब सबै साथीहरूलाई भन्दै थिएँ।
सजना भने त
सल्लाह मसँग फ्रेन्ड छैन नि
त्यही माया सालाको। मैले हिजो मम्मीलाई भनेको थिएँ चितवन जान्छु भनेर, गाली गरेर काठमाडौँ आइज भने भुल जाने भनेको। अब पैसा छैन है मसँग फेरि, नत्र आउँथेँ कि म।
त, आउने पैसा लिएर आइज न, आउने भाडा गरेर आइज।
बेलुका मम्मीलाई कुरा गर्छु, आउन दियो भने भोलि आउँछु।
साथीलाई यस्तो भए भेट्न नै आउनुहोस् त भन्नु।
बेलुका मम्मीलाई कुरा गर्छु, आउन दियो भने भोलि आउँछु के, पैसा भयो भने।
ल ल आउने भाडा भयो नि गरेर आइज। हेर साथी यस्तो भए अब।
ए भगवान्, टेन्सन मात्र बढाइदियो। म कहाँ जाने होला, कहाँ जाने होला? फर्किने भाडा चाहिँ कहाँबाट लिएर आउनु त? घर मम्मीलाई भने नि दाइले गाली गर्छ, बाउहरूसँग झगडा पर्छ कि।
त खाती नि पहिला त पहिला आउने गाडी भाडा मात्र गरेर आइज न यार। एक दुई हप्ता भयो नि बसेर गाडी भाडा बनाएर पठाइदिउँला।
आमा एक दुई हप्ता रे।
के हो नबसेको गाउँ हो र ठाउँ हो र?
ए पागल नि, म घर जाँदैन क्या, बाउसँग झगडा परापरै गर्छ अनि त्यही भएर हो।
खाती नि अनि हाम्रो घर छँदैछ त, हाम्रो घर छ, सारा घर छ, सारा अब हस्पिटलमै कुरा जानु पर्यो।
अनि मम्मीले त्यत्रो दिनसम्म त मलाई मारिहाल्छ। घर गयो भने थाहा तिमीहरूलाई निस्किन पाउँदैन।
भन्न भन्न त्यही नि एकपल्ट साराको यस्तो यस्तो भयो अरे मम्मी, जाने मात्र गाडी भाडा दिनु, आउने बेलामा सोनियाले दिन्छ अरे भन्। साथी यस्तो भए त आउँछु मैले त त्यही भने। अब कोहीसँग नि बोल्दैन हेर म अब तँलाई हो म्यासेज गरेको, सुजितालाई गर्न लाग्थेँ मैले, सुजिता तैँले ठ्याक्कै फोन गरिस्। त्यसको मम्मी त झन् कस्तो रोथ्यो भनेको हस्पिटलमा रोँदै बसेको।
क्यामेरा अन गर्दा
म अहिले प्लटिङमा छु के।
अटिङमा भयो नि क्यामेरा अन गर्दा तिमीहरू प्र्याङ्क गरेको हुन नि सक्छ, मलाई भर नि लागेन, एक कुरा त विश्वास लाग्यो भ्लग बनाउँदा भनेर।
सो गाइस, म चाहिँ यता भागेर आइदिएँ, त्यसले भ्लग हेरेर प्र्याङ्क गरेको भनेर। यो यस्तो प्र्याङ्कहरू त सच्यालाई त के अरे सल्नालाई त गर्नै हुँदैन, किनकि त्यसले त आफै चाल पाइदिन्छ। सच्यालाई चाहिँ सच्याले पनि चाल पाउँछ पाउन चाहिँ, तर अहिले त्यस्तै त्यस्तै कुरा गरेर त्यहाँबाट म दौडेर यता आएको होइन। अनि त्यसले चाहिँ कुरा मिलाइरहेको थियो, म चाहिँ यहाँ यता बस्नुपर्ने हुन्छ टक्क लाएर होइन। सो त्यही गाइज, अनि आजको प्र्याङ्क चाहिँ सक्सेसफुल हुन्छ जस्तो छ सच्यालाई। खत्रै प्र्याङ्क गरिदिँदै यसले त नसोचेको कुरा। तर हुन चाहिँ है, म भ्लग बनाउँदाखेरि यताउता नहेरिकन बनाएर हिँड्छु, तर म अबदेखि त्यस्तो गर्दिनँ होइन गाइज। आज कस्तो खतरा डायलग पेलिदिएले। अनि हिजो पनि त्यस्तै भएको थियो, हुन त घरमा हल्का प्रब्लमहरू नै थियो, अनि बिरामी पनि छु म, त्यही भएर हल्का गाह्रो पऱ्यो हो गाइज, नत्र त्यस्तो गाह्रो केही पर्नेवाला थिएन। ठुलो स्वरले बोल्छु भनेको कि, तर त्यहाँनिर त्यसले सुन्दैन, मेरो फेरि ठुलो स्वर आउँछ नि, त्यो चाल पायो भने भनेर हल्का गाह्रो परे अवस्था हो। अब त भनिदिनुपर्छ क्या, धेरै नै भयो।
जे होस् मलाई साथीहरूले माया गर्ने साथी चाहिँ पाएको छु होइन, यत्तिको माया गर्ने साथी चाहिँ हुनुपर्छ।
धन्ना हानेको थियो, अब आज फेरि त्यही आज यस्तो हुनलाई त रहेछ।
मम्मीसँग कुरा गर्नु चाहिँ अब आउन दियो भने त आउने हो, नत्र कसरी आउने र?
आउने भाडा गरेर आइज, जाने भाडा अब हाम्रो घरमा बस्ला सब, सारालाई पुऱ्याउनु जानु पर्यो हस्पिटल।
ल ल आउन दियो भने त आउने हो, आउन दिएन भने चाहिँ के गर्ने हो फेरि? यस्तो हुँदा नि आएन भन्ला। के झगडा पर्छ मम्मीसँग नि, अनि के भनेर आउने त?
त्यो पनि हो, तर गाडी भाडा जसरी भए नि गरेर आइज भन्न खोजेको।
मम्मीले त म उहाँ काठमाडौँ बोलाएको हो क्या, मम्मी काममा जानुपर्छ, खाना बनाएर दिने मान्छे होइन, मम्मी एक्लैलाई झ्याउ भए त्यही भएर हो क्या।
त अहिले कहाँ हो र? त अहिले कहाँ हो र?
धादिङ हो।
अनि मम्मीले आएकै खोजेको कसो कसो क्या खान गइरहेको त?
मम्मीले जा भनेर नि यत्तिकै उहाँ बसेर अब म पागल हुन लागेको तल के थाहा
अनि धादिङ बस्दिनँ मम्मी, साराको एक्सिडेन्ट भयो बरु त्यहाँ जान्छु भनेर भन्नु।
होइन कि। आएको त म 3-4 दिन भयो नि त। अनि हिजो के भन्थ्यो भने फोन गरेर आइज यहाँ, मम्मी अहिले फेरि अर्कै काम गर्न थाल्यो कि लेबर काम, अनि त्योमा त लास्टै गाह्रो हुन्छ नि त, धेरै भयो नि त। मम्मीले यो काम गरेको थिएन, अनि अहिले काम नपाएर त्यही गरेको थियो। अनि खाना बनाएर दिने मान्छे हुँदैन, बिहान नै 5 बजे उठ्नुपर्छ, बिहान खाना लानुपर्छ, अनि त्यही भएर खानासाना बनाइदिने, भाँडासाँडा धुने मान्छे होइन त्यहाँ एक्लै मम्मी।
ल ल
अनि
एकछिन अहिले राख्दै, सुजितालाई नि फोन गरेर भन्छु म।
ल ल म मम्मीसँग कुरा गर्छु, आउन दियो भने आउँछु, नत्र सारालाई भन्दै के अरे मम्मीहरूसँग झगडा परेको थियो भनेर अब सुरुमा कुरा गर भन्ने।
ल ल म सुजितालाई फोन गरेर भन्छु।
ल ल।
आउने कुरा चाहिँ जसरी भयो नि आउने बेलामा चाहिँ गाडी भाडा भयो भने बनाएर आइज, जाने बेलामा अब साथीहरू छ।
ल ल आउन दियो भने त आउँछु।
म सुजितालाई भन्छु ल, अहिले फोन गर्छु सुजितालाई, फोन गरेर भ्याएपछि।
ल ल।
गाइज मलाई एक्सिडेन्ट हुँदाखेरि साथीको रियाक्सन कस्तो हुन्छ भनेर नि तपाईँहरूले देखाइसकेँ होइन। अनि त्यसपछि तर म अबदेखि चाहिँ त्यसरी हिँड्दिनँ, फेरि साँच्ची नै एक्सिडेन्ट भयो भने त अनि फेरि मेरो भ्लग कसले बनाउँछ होइन, हो कि होइन भन्नु त। त्यही भएर अनि आजको लागि चाहिँ भिडियो यति नै होइन। सबैजनाले लाइक कमेन्ट्स, सच्चा मलाई गाली नगर यो भ्लग हेरेर, मैले त्यसको रियाक्सन नै देखाएको छैन, त्यसलाई प्र्याङ्क हो भनेर नि भनेको छैन, त्यही भएर सच्चा मलाई गाली नगरे भन्न चाहन्छु यहीँबाट। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस् धन्यवाद, जय नेपाल।